पैसा हुन्न, खाना हुन्न, काम अल्छीलाई त पैसा नि हुन्न।
हुन्न मम्मी, हुन्न।
काम त गर्नुपर्छ, छोराछोरी जन्माएपछि काम गर्न पर्यो।
बाबामाले यस्तो अर्काको ठाउँमा यसरी काम गरेर देख्दाखेरि कस्तो मुट पिर हुन्छ, अझैसम्म केही गर्न सकेको छैन। अतेस लाग्यो भने आइज छोरा माथि भन्नु होला। Hello everyone, good morning, good morning guys. के छ खबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला? म पनि सन्चै आरामै छु। सो आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। अहिले चाहिँ म बुवा मम्मीको रुममा आएको छु, छुट्टा छुट्टी हो बस्ने। मम्मीको रुम यो हो खासमा, बुवाको रुम पनि होइन। अब मम्मी बसेपछि बुवा पनि यहाँ हुनुहुन्छ होइन बुवा? अनि त्यही भएर मम्मी चाहिँ अब ड्युटी गइसक्नु भएको छ। अब आज लास्ट हो। यसो मम्मीले कहाँ काम गर्नुहुन्छ, यी मम्मीले काम गर्ने यो पुरा। म जान्छु मम्मी पनि, मम्मी कहाँ हुनुहुन्छ? ऊ भाइ मम्मी हट्दिनु, ऊ पारी हुनुहुन्छ मम्मी। अनि मम्मीले काम गर्ने यो हो, यी पुरै उहीँ पारीसम्म छ। अब लास्ट हो, अब मम्मीसँग अब भेट्नु त हुन्छ हुन त, तर अलिक फुर्सद पाइनँ अब कामको टाइममा। मेरो mummy, good morning mummy, सन्चै हुनुहुन्छ?
Good morning.
कति बजी आउनुभयो बिहान?
म 6 बजे।
6 बजी आउनुभयो। आएर पुरै काम भ्याउनु भयो होला तपाईँले त नि। अब हामी पनि जाने हो ड्युटी, आज लास्ट हो, अनि त्यही भएर आऊँ कि तपाईँ पनि म। अच्छा, तपाईँले भिडियो कल गराएर देखाउनुहुन्थ्यो, यही हो नि? याद आयो।
भिडियो कल गराएर देख्ने यही हो नि।
अच्छा,
यही हो काम गर्ने जग्गा, यो मान्छे बसेर खाने कस्टमर। लिएर काटिरहेको हुन्छन्।
ए सब बाहिरको अङ्ग्रेजहरू आउँछ नि, इजरायलहरू यतातिर।
अब अङ्ग्रेजहरू आउँछ, अनुहार सब किचन।
अच्छा, राम्रो छ गाइस ठाउँ चाहिँ। अब सबमा यस्तो बबाल बबाल छ भित्र, हेर्नु न पुरै यस्तो ठाउँहरू। आहा, सेम नेपाल जस्तै छ नि मम्मी ठाउँ त, वरिपरि यताउता नि।
नेपाल जस्तै छ, नेपाल जस्तै छ।
हेर्नु न पुरा बगैँचा।
त्यो त यहाँ खिड्की साफ गर्नु परेको छ मलाई।
आहा, हो र? काम गर्न जानुहुन्छ तपाईँ?
यहीँ आउने हो कि।
यिनी साफ गर्ने? अब के गर्ने हेर्नुहोस् त गाइस, यस्तो चकिलो बन्ने होला कि, यस्तो यो जस्तै चकिलो, यता चकिलो छ, यता हल्का धुर्सी पुर्सी लागेको छ, अनि त्यही भएर होला। अब के गर्ने होइन, मम्मीले काम गर्ने यही हो। अनि मम्मीको रुम फेरि ऊ पारी छ, अनि त्यही रुममा बस्नुहुन्छ बुवा मम्मी। अनि मम्मी र बुवा फेरि सँगै बस्नुहुन्छ। म फेरि अब अस्ति आएको, अनि फेरि हिजो पनि खासै बस्नु पाइनँ, सट्ट ड्युटी गइयो। अनि त्यही भएर साँझ फेरि अर्को उता रुममा बस्नु भनिरहेको थियो, त्यहाँ मैले मानिनँ, आज मम्मी जानु पऱ्यो भनेर आऊँ। अब अहिले गयो भने चाहिँ आउन्न म चाहिँ। ए मेरो मम्मीले काम गरेको कठै बरे, यस्तो भएपछि कति मुटु पिरो हुन्छ है बरे।
के कठिन हो काम गर्नु,
हेर्नु त,
काम त गर्नु त पर्यो छोरा।
काम त गर्न त पऱ्यो, देख्नु हो त।
काम नगर्दै पैसा हुन्न, खाना हुन्न, काम अल्छीलाई त पैसा नि हुन्न।
हुन्न मम्मी हुन्न,
काम त गर्नुपर्छ, छोराछोरी जन्माएपछि काम गर्न पर्यो। छोराछोरी लोट्दैन,
लोटेला नि मम्मी त्यहाँबाट। अब हेर्नु त गाइस, अब के भन्ने के, अब यस्तो बाबामाले यस्तो अर्काको ठाउँमा यसरी काम गरेर देख्दाखेरि कस्तो मुट पिरो हुन्छ, अझैसम्म केही गर्न सकेको छैन अझैसम्म भन्ने कस्तो हुन्छ।
लोट्दैन त्यहाँ
तर त्यही भएर सोचेर नि मम्मी बुवाले नाइज नाइज भन्दा भन्दै म जबरजस्ती आयो।
गर्ने हो।
अब के गर्ने, आइसकेपछि काम गर्न पऱ्यो। मलाई पनि पेलान छ उता काम गर्ने, पुरै सब हो गर्ने, भाँडा माझ्नेदेखि लिएर पोछादेखि लिएर, त्यही टोइलेट मात्र साफ गरिनँ मैले सबै। यहाँ पनि मम्मीले अब यी यस्तो अब यस्तो गरिस् सब होटेलको अरू
मैले भित्र किचनमा नि काम गर्छु, बाहिर पनि काम गर्छु।
सबै हो नि।
सबभन्दा पैसा हो क्या ठुलो काम त के हो र, पैसा हुने नि सब हुन्छ।
त्यही पनि नआत्तिनुहोस्, केही समय हो, अब धेरै होइन। अब यहाँबाट घर गइयो भने अब धेरै पर्दैन यार, अब यो लास्टै चाहिँ भयो यार।
2-3 महिना, 2-3 महिना हो क्या यहाँ सिजनभरि हुने।
यहाँ फेरि सिजनभरि हुन्छ, अब लद्दाखको ठाउँ हो, चिसो हुन्छ बढी।
तर
अब 2-3 महिना लगभग अगस्तसम्म हुन्छ होला, अगस्त लास्ट तारिक लास्ट महिनासम्म हुन्छ होला।
आफ्नो काम गरिन्छ कि लास्टै हो, आफ्नै काम गर्ने मन छ अब।
अब त्यही हो, दुःख सुख त अब गर्नै पर्छ, तर दुःख लाग्छ यार। अब केही छैन, अब केही छैन, राम्रोसँग बस्नु होला। फेरि म जान्छु, म यस्तो अत्यास लाग्यो भने आउँछु, अत्यास लाग्यो भने आइज छोरा माथि भन्नु होला, म आउँछु।
ल
अब आइरहनु पाइन्न, उता तल होटेलतिर छुट्टै छुट्टै हो गएर गर्ने, त्यही भएर लास्ट दिन भनेर आऊँ हुन्छ। बस्नु फेरि राम्रोसँग गर्नु होला, सके काम गर्नु होला। अब यो सबै यताउता नगरेर रेस्ट पनि गर्ने गर्नु, टाइममा खाना खानु होला है।
खान्छु नि,
टाइममा खाना खानु ल।
अब गएर बनाएर खाने हो।
ल, नास्ता गर्नुभयो बिहान?
बिहान चिया खाएको हो, अब ब्रेकफास्ट गर्ने हो बनाएर।
ल ल हुन्छ, फेरि राम्रोसँग गर्नु ल, म जान्छु है। ल ल, राम्रोसँग है, राम्रोसँग गर्नु ल, खस्नु ल नि, यस्तो यस्तो छ नि हेर्नु, अलि राम्रोसँग।
बाई। खस्दैन खस्दैन, मेरो चिन्ता नमानिस्, तेरो ख्याल गर्नु है। चिसो छ।
म त ख्याल, चिसो छ, तपाईँले आफ्नो ख्याल, अलि ज्याकेट स्याकेट केही लगाउनु न, त्यस्तो उसले मात्र काम।
मैले घामहरू फालेकै छ थुप्रै कपडा त।
ए ए ल हस्, हुन्छ है, फेरि म जान्छु है। ल ल ल हस्, जानु पऱ्यो अब।
बाई। राम्ररी गर है।
ल हस् हस्, ल ल। गाइज, म चाहिँ ड्युटी आइसकेको छु। यत्रो क्लिन गर्दाखेरि नि अझै हान्ने एउटा देशी त्यो गफ मात्र लाउँछ। यत्रो यिनी साफ गरेर यहाँ झाडु साडु लगाउँदा पनि यो पुरा झाडु लाउने यो यसरी स्वाट्ट स्वाट्ट। अब आयो के हो यार, झाडु लाउन यिनी गर्नुपर्छ भनेर हिजो कराइरहेको थियो, काम धेरै भयो, राति 11-12 बज्यो भनेर कराएन त, अलिक दारू पनि खाएको थियो क्या, त्यो भाइको के हो त आइन यार। झाडु लाएर सब गरिसक्यो बड्डा, यत्रो पुरै यो हलमा यिनी टेबल सेबल साफ गरेर यिनी जति हिसाब खाएको आयो सबै त्यस्तै छाडेर गएको थियो। सब गर्ने अझै हान्ने यार, एक्लै छु यार, भाँडा बाहिर रास लाग्छ धुने हो, कहाँ फसियो कहाँ यार। हैट, हप्तामा दुई बार हो खतरा चल्ने, शुक्रबार र शनिबार। आज चाहिँ भाँडा धेरै छैन, यति हो, त्यही माझ्नुपर्छ यार। तर पनि अझ अर्को आएकै छैन कि, सब भित्र क्लिन पुरै हल पुरै भाँडाहरू भरिएर त्यस्तै छोडेर गएको हिसाब छ। अनि बिहान क्लिन गरिन्छ कि यो, अनि सब उठाएर यिनी गरेर अझै आएकै छैन त्यो बौला यार, एक्लै गर्नु पऱ्यो। त्यस्तो तरिकाले त बाँच्चिन्न यार। अब झन् शुक्रबार शनिबार पनि यस्तो पऱ्यो भने त गाह्रो हुन्छ नि यार, होइन र? यत्रो भाँडा छ, यिनी सब धुने हो। किचनमा के कस्तो छ कुन्नि, हिजो यिनी सब साफ गरे हिजो हामीले, यिनी कस्ता थियो कस्तो, यिनी त साफ गरेर अलि भए यिनी यो काउन्टर छ नि, यिनी त काला थियो हिजो, मान्छे पायो यसले, म भएर सब क्लिन भयो। के गराउँदै गराउन बट्टा माटोको तनाव मात्रै भइरहेछ, कसरी गर्ने हो त यार, एक्लै गाड पेलिनु भएको छ कि यहाँ त, कहाँ फस्यो कहाँ फस्यो यार। किचनदेखि लिएर बर्तनदेखि लिएर पुरा सबै के भाँडा धुने, पुरै प्लेट उठाउने, पोछा लाउने, किचनको काम गर्ने, किचन काम गर्ने त केही आन्न, गफ मात्रै लाग्छ त्यसले, सब मेरै भर पऱ्यो यार। कति बज्यो? 10 भन्दा लाग्यो अझै हान्ने यार। कपडा पनि धोए छैन, बस्ने ठेगान छैन कता, मम्मी पनि गइरहेको छु, यिनी पुरै मैलो भएर यिनी यस्तो लागेको छ, यस्तो लागेको छ, यस्तो भयो दिमाग खराब। यत्रो भाँडा धोइरहेको छु होइन, यहाँनिर सब क्लिन गरिरहेको छु, त्यो आउँदै आन्न के, ऊ अहिले आएर बल्ल ऊ केमा लागेको छ थाहा छ? ऊ यहाँ बसेर म क्या चाय पिरियो, क्या कर रही हो?
कॉफी।
कफी अकेलै अकेलै पेर्यो यार, हमको नहीं दिए त्यो यार, ऐसा मत करो न यार।
है ना। ग्लास इधर है, गर्म पानी इधर है, कॉफी इधर है, चीनी इधर है, पी सकते हो।
देख्नुभयो नि गाइस, देख्नुभयो के भन्छ, काम साम केही गरेको छैन, आएर होइन बसिरह मोबाइल हेरिरह। मैले म भित्र न पुरै क्लिन गराएको छु हेर्नु, यी टेबलहरू भित्र देख्न मिल्दैन कि, यी टेबलहरू पुरै साफ झाडु लगाएर अनि सब खतरा बनाएको छु। यिनी यहाँनिर पनि यिनी धोएको भाँडा हो, यिनी भाँडाहरू निकाल्दैछु। अब भिडियो बनाउनु खासै अलाउड छैन यहाँतिर, पुरै देख्न मिल्दैन, अनि लुकीछुकी गराइरहेको छु मैले, फेरि थाहा पायो भने त स्यालेरी पनि जान्छ, दोकानमा यो होटलबाट निकालिदिन्छ। होटलमा नि के भने सबै काम गर्नु पऱ्यो, कोही छैन यार, यसले गफ मात्र लाउँछ, के भन्छ के भन्छ। अनि आज बुवा आउने भन्नुहुन्थ्यो र के गर्नुहुन्छ है, बुवा पनि किचनमा आउनुहुन्छ होला काम गर्न। यसरी त सकिन्न के हो, लास्टै गाह्रो भयो यार, सबै काम बिहान नै 8 बजीतिर आएर सब गर्ने हो यार। अङ्ग्रेजहरू हुन्छ यस्तो गर उस्तो गर भन्छ इङ्ग्लिसबाट इजरायलीहरू हुन्छ क्या यहाँतिर। यहाँ महाशय पुरा आधा घन्टा भयो आएको बसेर मोबाइल हेर्ने, कहिले कता जाने के केही गर्नु भएको छैन क्या, एक्लै गर्नु पर्ने। यस्तो भएपछि कसरी एक महिना गुजारा गर्ने तलार होइन, सब यस्तो त सकिन्न यार। अहिले चाहिँ बुवा पनि आउनु भएको छ। अब बुवा आएपछि खाना त अलि मिल्छ कि, यस्तो खानु परेको छ यार भोक लाएर।
खानाभरि आफ्नो लागि त मिठो बनाउनु पो अहिले टक्कै बनाएर खाना मिठो हुने, यत्रो काम गरिन्छ पुरै खाना यस्तो खाना कहाँ हुन्छ, मरिन्छ। भाँडा मान्नु पऱ्यो त्यस्तै छ। यहाँ बाउलाई सर उहाँ पुरै मोबाइल हेर्ने कुरा मात्र कम जान्नु भएको नेता जस्तै कुरा कति जाने कुरा पनि। जति धौ भयो बिहान धौ भयो, म एक्लै 8:30 बजे यस्तै आएको थिएँ।
3-4 साल हो।
अनि बुवा आएको 11-12 बजे हो, 11 बजे, उहाँ सर आएको 10:30 बजे,
आगे चलते होता है।
अच्छा, फिर एक बार भी नहीं बनाया आपने?
म आएको त्यही हो होइन। आएर अब काम गरेँ बिहान यस्तो धौ भएको थियो बिहान बिहान।
नहीं, ठीक है, पानी नहीं गया।
अहिले चाहिँ एउटा केही धौ भएको छैन।
मैं बाहर धो रहा था, सरिया हुआ था घर में, वो बाहर जहाँ धो रहा था, ये नहा रहा था, तो
अहिले चाहिँ आज मेन धौने भने त्यहाँ शुक्रबार र शनिबार रहेछ क्या।
अच्छा।
साबुन लगा के ऐसे रखा हुआ था ऊपर लाइट ड्रम के ऊपर, दूसरे ड्रम के ऊपर।
भाग्ने जस्तो भएको थियो हिजो र बिहान त मलाई। अहिले त बिन्दास भएको,
वो पता क्या हुआ मुझे पता नहीं लगा,
बिन्दास। अहिले त फेरि साँझ हुन्छ एकैचोटि लन्च दुई टाइम हुने रहेछ क्या,
अच्छा।
मुझे पता नहीं चला क्या हो गया।
बिहान अनि साँझ। लगभग 1500जना हुन्छन् उसमा झन्, शुक्रबार र शनिबार 1500जना हुन्छन्।
लाइट कहाँ गई? वो साबुन लगा के था ना, जब जग देखते लगा तो लाइट ही नहीं।
अनि पछि चाहिँ
लाइट को क्या हुआ? वो पैर ड्रम
हुन्न 20-25 जना, 20-25 जना बिहान खाने हो, त्यही हो।
पैर निकाला।
अहिले हाम्रो साँझको लागि तर ऊहरू हुँदैछ खानाहरू। यहाँनिर छ यो, यसमा यो बरफमा हालेको यो पाकेको छ अलरेडी, त्यही भएर पानी पिघाल्नको लागि आगो बालेर तातो पानीमा यो छ। अनि यो चाहिँ यही मटर हो, यो चाहिँ कच्चावाला, यो पाकेको अलरेडी धेरै भएर राखेको हो। अनि हामीले बिहान खाना यो बनाएको थियौँ, यो रोटी परोठा, यसमा अन्डा सन्डा हालेर के के हालेर पछि यसमा मिक्स गर्ने यता नि सामानबाट यहाँबाट। अनि यिनीहरू चाहिँ सलाद हो, यिनीहरू सलादमा परेको हुन्छ। यिनीहरू चाहिँ अहिले चाहिँ हाम्रो खानाहरू के बन्दैछ अरे बुवा अहिले हाम्रो खाना?
अहिले हाम्रो बन्दैछ 10 kilo chicken, 10 kilo mutton, 5 kilo chole, 5 kilo rajma
अनि ऊ पनि चामल पनि त नि।
और 5 किलो राइस और 5 किलो खिरा,
अनि के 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 जाँदैन भन्दैन, के हुन्छ के हुन्छ कि यहाँ खाना त्यही हो।
3 किलो टमाटर।
अहिले भोलिबाट चाहिँ झन् खतरा हुन्छ। आज त खासै काम भएन, आज त रिल्याक्स भएको छ, खासै त्यस्तो अलि गर्नु त परिहाल्छ, त्यस्तो चापहरू परेको छैन। भाँडा पनि कति आएन बाहिर, आज त दिउँसो त हुन्न कि खाली परेको छ। मासु पनि पकाउने आएको छ हिजो बरफमा यही हो। ल गाइस, अब चाहिँ हामी एकछिनपछि जाने बेला भइसकेको छ घरमा, सबैको रुममा, घरमा नभनौँ। यहाँनिर यस्तो भएको छ, यिनीहरू गुन्द्रुङ के हो के हो बनाउने, यस्तो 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 यिनी होइन, नाम चाहिँ थाहा छैन। अनि बाहिर तिनीहरूले खाना खाइरहेछ, यहाँनिर हाम्रो यो च्वाकेले परोठा बनाइरहेछ। अनि यता बुवाले चाहिँ अब सब यताउता गरिदिनु, ट्याक ट्याक हल्का गरिदिइरहनु भएको छ चट्ट लाएर। खाना साना खाएर जानु तपाईँ। अब जान्छौँ हामी त्यसको रुममा सुत्ने गएर म त आजबाट अब ब्याग स्याग पनि ल्याउनु छ, यता छ
त्यसको कि मालिकको?
अरे मालिकको यो बस्ने रुममा भनेको कि।
बस प्लेट ले जाओ भाई, ले जाओ खाना।
ल हुन्छ दाइ, ल good night.
Good night.
Okay चलो भाइ चलो। ल अब चाहिँ रुमतिर गयौँ हामी। मेरो ब्यागहरू फेरि उतातिर छ, त अर्को उसमा छ कि अर्को तयार हुनेमा, अब त्यहाँबाट ब्यागहरू लगेर जानुपर्ने हुन्छ।
कपाल सपाल गोरेर टक्लु गराइदिन्थेँ मैले।
किन के हो र?
अच्छा तो ये कर फोन
नन नन कुरा नगर, यहाँ दिउँसोभरि काम गरेर यहाँ लोत परिरहेको छ, भाँडा माझेर टेबल साफ गरेर त्यहाँदेखि किचन सिचन सब गरेर यहाँ दिमाग खराब भएको छ।
स्वाद म पनि लोप परेको गाडी यहाँ काम गरेर स्वाद लाग्यो। म परेको छैन र त्यो म यहाँ बसेर खान्छु र।
फोन ले लो लाइट के लिए।
र
अँ
यस्तो भइरहेको छ यहाँ।
बल्ल भयो, बल्ल भयो, बल्ल भयो, कुचिङ भयो।
झन् झन् बुढीसँग काम गरेर अलिक खुसी होलान् बुढी, कल गरेर भनेर अलिक मन ठुलो होला, खुसी हुम्ला भनेर मन हल्का होला भनेर फोन गरे त उल्टो रिसिने झन् यस्तो झन् क्या दिमाग खराब हुन्छ यार।
एक फोन मुझे दे, अपना फोन एक दे, बात करता हूँ।
स्वाद यहाँ छन् केटीसँग फोन गर्ने किच्च कप्प गर्ने ठिक्क भएको थियो, राम्रो भयो। कुचिङ भयो, त्यहीँ बस्ने, अब आउनु परेको छैन।
कसले हो केटीसँग कुरा गरेर के चेकअप गरे?
ए नमस्किन अरू राति लानु लान्थे थाहा पाएन भन्दा होला।
नन कुरा न के थाहा पाएन, कोसँग कुरा गरेको छु? नन कुरा नगर,
अझ जित्ने कि बा, म त मैले मान्छेलाई मार्न फाल्छु।
नन नन कुरा नगर कि यार, त्यो त्यत्तिकै धावा कुरामा फेरि
फेरि आमा कुरा भन्नुभयो।
कोहीसँग पनि बोलेको छैन त्यत्तिकै त्यो अलिअलि अब।
गल्ती भयो भने पनि त कति मन शान्त हुँदो नि बा।
ए भगवान्, गल्ती भयो होइन क्या, कोही कोहीले अब बोल यता सुन त, कोही कोहीले बोलाला त्यहाँ, कहिले कहिले बोलिहाला, त्यो उ गर्दाखेरि त्यही चिनियाको भएर यस्तो उस्तो भनेर त्यही त्यो विषयमा अलग कुरा न त, त्यस्तो फाल्तु नगर।
छैन बाबु, छैन, तिम्रो आइडी पनि छैन गाडी। मैले हेर्दा पनि हेर्दैन गाडी। मैले तिम्रो आइडीको कुरै गरेको छैन। तिमीलाई बोला होला नि, तिमी मस्क्या होला, त्यो मलाई थाहा छैन कि अनि।
अनि किन हावा कुरा गरिरहेको छौ त? अनि यहाँ अनि धौभर मान्छे अहिले हल्का होला भने बल्ल बल्ल 2 किलोमिटर हिँड्दै आएको छु यहाँ एउटा रुममा।
तिमी त
आज नयाँ रुममा आएको छु, यो दोस्तको साथ आइरहेको छु। यसले केही केही पनि कामै गर्दैन, हिँ मात्रै गर्छ, केही कामै गर्दैन यसले। हाई बोल्दो इधर।
हाय।
कामै गर्दैन गर्दैन पुरै।
ए होइन, ए होइन, तपाईँलाई त त्यही सँगै सुन्ने केटी चाहिएको थियो। धन्न काम नगर्ने सँग परेछ, राम्रो भयो।
म राखेँ है फोन, म यहाँ दिमाग खराब हुन्छ।
दिमाग खराब त मेरो भयो मान्छे, मैले टिप्दै पठाएको गर्नुला अहिले झन्।
म राखेँ है, राखेँ, दिमाग खराब गर्ने भएपछि।
तपाईँ फोन गर्नु बेर भए।
म राखेँ फोन, नाटक नगर, म राखेँ। यस्तो दिमाग खराब यहाँ धौबार झन् भने त दिमाग खराब, 10-11 बजीतिर। ल ल, राखेँ है, ल।
तसो त अलि छिटो फोन गरे भए त अलि छिटो भन्दा हाम्रो।
ल, गुड नाइट, गुड नाइट। यार दिमाग खराब गर्ने यार, झन् झन् यार दिउँसभर त्यस्तो लोत परेर काम गरिरहेको हुन्छ, रुममा यसो एकल गरेर अलिकति थकाइ मेटेला, कुरा गरेर खुसी मन होला भने त झन् त्यही फाल्तु फाल्तु कुरा गरिरहने यार हुन्छ नि। अब कहिले कहिले उतै अब हुन्छ नि यस्तो उस्तो भनेर केही कुराहरू सम्झाउनलाई, केही कुरा बुझ्नको लागि कसैले मेसेज गरे आउँछ त त्यो अलग कुरा हुन्छ नि, त्यति फाल्तुमा कुरा गर्छन् यार। मोरी मेटी बिहानदेखि अहिलेसम्म काम गरेर अब अहिले 10 बजिसकेको छ, 10:23 भइसकेको छ। आजको दिन झन् 2 दिन कट्यो हिजोदेखि काम गरेर, अझै कति गर्ने अब सिजनभरि गर्ने त होला यार, जाडो महिना यहाँ नउ गर्दासम्म गर्ने हो प्लान त त्यो, हेरौँ कस्तो हुन्छ, सकेसम्म गर्ने हो, मजबुरी छ के गर्ने होइन र, पैसाको लागि गर्नु पर्यो। काम सानो ठुलो हुँदैन, त्यही अलिकति धौ त हुन्छ काम गर्न, सजिलो के हुन्छ र होइन र, काम गर्न जे पनि त हुन्छ, त्यही आफूले सबभन्दा सहन सक्नु पर्यो होइन, स्ट्रङ हुनु पर्यो टक्क लाएर होइन, धेरै सोच्नु पर्यो घरको बारेमा, त्यही हो। अहिले चाहिँ अब बुवा मम्मीलाई उता अर्को रुममा हुनुहुन्छ, म चाहिँ यो यसको पासमा आएको छु। यो एकदमै ऊ छ यार, काम पनि गर्दैन, यहीँ मात्रै गर्छ। अनि पुरै योसँग रुम यही हो हाम्रो, यी सुत्ने रुम यही हो, रुम मस्त लाएर दुइटा खाट छ, ट्याक्क ट्याक्क सुत्ने हो मस्त। फेरि भोलि बिहान 9 बजी 10 बजीतिर उहाँ पुग्ने हो, फेरि काम उही हो। ए काम त कुरै छोडौँ कि। ल ओके, ल अब फेरि भेटौँ ल, भोलिको भ्लगमा भेटौँ ल। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सबैजनाले सीता सुभाषलाई एकदम सपोर्ट गर्नु होला भन्न चाहन्छु। ल next time and new video, see you tomorrow guys. ल बाई।